वित्तीय सङ्घीयताका लागि अमेरिकाले नेपाललाई दिएको सहयोगलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ठगीको संज्ञा दिएका छन्। उनले अमेरिकी नागरिकले तिरेको करको यस्ता क्षेत्रमा अनुदान पठाएर दुरुपयोग भएको बताएका छन्। ट्रम्पले नेपालको वित्तीय सङ्घीयताका लागि दिएको 2 करोड डलर र जैविक संरक्षणका लागि दिएको 1 करोड 90 लाख डलर बेकारको सहयोग भएको उल्लेख गरेका छन्।
$20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud. $19 million for biodiversity conservation in Nepal.
यता भारतको मतदाता शिक्षाका लागि 2 करोड 20 लाख डलर सहयोग गरेको प्रति असन्तुष्ट जनाउँदै ट्रम्पले विश्वमै धेरै कर लगाउने भारतलाई किन सहयोग गर्नु पर्यो भन्दै प्रश्न गरेका छन्। यद्यपि भारतप्रति सधैँ आफ्नो सम्मान भएको उनले भनेका छन्।
$21 million for voter turnout in India. Well, why are we giving $21 million to India? They got a lot of money. They're one of the highest taxing countries in the world in terms of us. We can hardly get in there because their tariffs are so high. I have a lot of respect for India. I have a lot of respect for the Prime Minister. He just left, as you know, 2 days ago. But we're giving $21 million for voter turnout.
अमेरिकाले नेपालमा एमसीसी अन्तर्गत कार्यान्वयन गरिरहेको परियोजना पनि रोकेको छ। फागुन 2 गते एमसीसी कर्पोरेसनले इमेल मार्फत नेपाल सरकार र एमसीसी बीच 2074 भदौ 29मा सम्पन्न कम्प्याक्ट अन्तर्गत कार्यान्वयन भइरहेका आयोजनाहरूसँग सम्बन्धित एमसीसी फन्डबाट भुक्तानी हुने क्रियाकलापहरू पनि रोकिएको जानकारी अर्थ मन्त्रालयलाई गराएको थियो। यस्तै केही दिन अघि पनि युएसएड अन्तर्गतका कार्यक्रमहरू स्थगन गरेको थियो। अमेरिकाले विभिन्न देशलाई दिएको यस्ता खालका अनुदान कटौती गरेर 55 अर्ब डलर बचत गरेको जानकारी पनि ट्रम्पले गराएका छन्। युएसएड अन्तर्गत मात्रै 6.5 अर्ब डलर बचत गर्न सकेको ट्रम्पले पत्रकार सम्मेलनमा भनेका थिए। तपाईँ यस्तै खोजमूलक र नयाँ नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने वाणिज्य पोस्टको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।